नै बित्यो मेरो शनिबारको दिन।
अनि 6 7 सर्च गर्नु।
अनि के हुन्छ गाइज, हामीहरू चाहिँ गेम खेलेर सक्यौँ। सो अब चाहिँ म घर जान लागेको। अनि उनीहरूको चाहिँ दोकान छ माथि चोकमा। सो हामीहरू चाहिँ चोकसम्म चाहिँ हिँड्दै र गफ गर्दै जाने भनेछौँ। सो
कता भाइ, यहाँबाट सर्टकट छ। होइन, यता यता अर्को बाटो हो। हजुरलाई थाहा छ कि हामीलाई थाहा छ?
ल, ओके, हामीहरू चाहिँ जान्छौँ। दोकानमा गएर चाहिँ म चाहिँ मेरो ठुलो मम्मीलाई कुर्छु अनि ठुलो मम्मीसँग जान्छु।
कुर्नै पर्दैन, कुरेर बस्नुहुन्छ।
हो र? अनि मलाई केही कुरा भन नि त, तिमीहरूले के सुनाऊ न, कस्तो हुन्छ तिमीहरूको स्कुल लाइफ आजकल?
बोरिङ।
बोरिङ किन? के कुराले बोरिङ हुन्छ सुशान्त?
जहिले फ्राइडे मात्रै छुट्टी दिन। झाडीको बाटो छ भनेर।
वाकिङ, वाकिङ, वाकिङ हो। ओइ, तिमीहरू बारी हो, भित्रबाट जान मिल्दैन कि? बारी गयो भने फेरि गाली खाइएला।
ए, यिनीहरूले जे पायो त्यो बाटो ल्यायो के।
ल, हिँड हिँड। कता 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 लिएर आएको नि यस्तो बाटो, यता बारी। यसरी नै बित्यो मेरो शनिबारको दिन। भन नानी, कस्तो रह्यो तिम्रो आजको दिन? कस्तो राम्रो देखेको है आकाशमा हो, सनसेट भन्ने होला नि। के हिमालय त नि हिजो कस्तो राम्रो देखेको थियो नि। मैले चाहिँ आज के सोचेको थिएँ भन्दा, म चाहिँ आज चाहिँ के सोचेको थिएँ भन्दाखेरि चाहिँ आज म बिहान उठेर चाहिँ मर्निङ वाक जान्छु, अनि त्यसपछि चाहिँ अनि हिमाल हेर्छु भन्ने सोचेको थिएँ। तर अह, उठ्नै मन लागेन, अनि त्यही भएर म चाहिँ उठिनँ।
अनि मेरो बानी चाहिँ राम्रो छ, म बिहान छिटो
म पनि उठ्छु, तर आज त्यो मर्निङ वाक गर्ने भनेर चाहिँ उठिनँ कि।
भन्दा अगाडि उठ्छु सधैँ।
क्लास जानु परेर हो नि त। त्यसरी त्यही भएर मलाई आज के गर्ने भनेको मलाई यिनीहरूको याद आयो। अनि सो यिनीहरूसँग म गेम च्यालेन्ज खेल्न आएको। यिनीहरू फेरि
यिनीहरूको चिनजानको मान्छे धेरै भेटिन्छ कि।
त्यही भएर चिनजान चिनजान भन्दै हिँडेछ। यिनीहरूले कुन उल्टो बाटो लिएर आएछ, अनि फेरि त्यहाँ बाटो नै बारेछ। अब हामी कसरी जानु? कस्तो राम्रो देख्यो हौ सनसेट। खिचिराख्नु मन। नाच्देऊ न नानी एकचोटि प्लिज। यिनीहरूले अब के गर्नु होला गाइज? यसरी अरूको बारी बारी चाहिँ हिँड्नु हुँदैन, तर अब हामीसँग आज अर्को केही उपाय छैन। सो अब हामी यसरी नै जानेछौँ होइन। कसो यहाँ केही नरोप्या रहेछ, रोपेको भए चाहिँ हामी जाने थिएनौँ। प्लिज ल यहाँ। अँ, चिनजान। अघि चाहिँ हामीले फापरहरू देख्यौँ, अहिले फेरि तोरी बारी देख्यौँ होइन। अँ, बारी बारी। यिनीहरूले चिनजान भन्दा भन्दा यस्तो यस्तो बाटोमा लिएर आयो। हामी कति हिँडिसक्यौँ है, तर केही देखाएको छैन। तर है यहाँ जताततै फापर र तोरीको उस चाहिँ रहेछ है। सबैजना फोटोहरू खिचिराख्नु भएको छ। मलाई पनि खिच्न मन छ, तर मैले खिच्दिनँ।
त्यहाँ पोखरी पनि निक्लिन्छ, त्यहाँ गयो भने पोखरी।
पोखरीको नाम के हो साना?
मनोकामना पोखरी। थाहा छैन, त्यसै गफ लगाइदिएको म त।
देख्यो नि, सुन्दै गयो भने लास्ट गफ लाउँछ तर।
पोखरीमा माछा चाहिँ छैन।
This is the nature. कस्तो राम्रो देख्यो है यहाँ बाटो।
तर काटिहाल्नु न छिटो काम। यहाँ छ पोखरी।
पोखरी देखाउँछु भनेको थिएँ। ऊ पोखरीको हालत चाहिँ त्यस्तो रहेछ है। कति?
अब हामी हामी घरदेखि जति डिस्टेन्स छ त्यति।
आधी किलोमिटर।
ए,
अब अझ।
सर्टकट पनि छ हामीसँग।
भयो, हिँड्दिनँ हिँड्दिनँ।
होइन,
कति छ अब हामी दोकान पुग्नु भन त?
सर्टकटवाला
त्यही हो क्या, हाम्रो घर जति डिस्टेन्स छ क्या अब।
होइन, त्योभन्दा आधीको नि आधी हो।
सगरमाथा चोक छ नि त्यो अलि उकालोवाला हो, त्यहाँबाट सिधै आएको वाला बाटो जति छ त्यति नै यहाँबाट दोकान जानु।
होइन होइन, हजुरलाई थाहा छ सर्टकट?
छैन।
ल अनि सर्टकट हजुरलाई यो वाला त थाहा छैन।
हिँडेछ हिँडेछ हिँडेछ, यिनीहरूले चिनजान भन्दा भन्दा कता कता लिएर आयो आयो।
ट्राभल गर्न आएको हामी,
हिँड्न आएको।
अनि हिँड्न आएको अरे। अनि
एयरपोर्ट कहीँ पुगौँ बरु। होइन होइन, सिधै बाटो जाऊँ भन्न खोजेको, यिनीहरूको
हुन्छ
ए
घुमाउरो बाटो
होइन, घुमाउनु ल।
नै नै हुन्न।
ए नबताउनु।
अब एयरपोर्टकै भ्यू हेरेर जाऊँ।
ल हेरौँ है, अब हामी कता पुग्छौँ मलाई थाहा छैन, कति हिँड्छौँ थाहा छैन।
कहाँ जाने?
एयरपोर्टै जाने।
मलाई चाहिँ थकाइ लागिसक्यो।
म्यान रोड।
हिजो खै एयरपोर्ट पुग्नुपर्छ, यिनीहरूको सर्टकट बाटो जानु भयो।
होइन के
यहाँबाट चाहिँ फेरि बिहानको भ्यू कस्तो राम्रो देखिन्छ होला कि, हिमाल सबै देखिँदो रहेछ।
हजुरले मोबाइलमा 67 सर्च गर्नुभयो, स्क्रिन हल्लिन्छ।
नै के हुन्छ ए हो गाइज, गर्नुभएको छैन भने प्लिज ट्राई it है। मलाई चाहिँ त्यो कुराहरू चाहिँ थाहा छैन मलाई।
7।
यहाँ चाहिँ कस्तो राम्रो देखिँदो रहेछ यो भ्यू, तर अहिले चाहिँ सबै बादल देखिसकेको छ हिमालहरू।
त्यहाँ तल एउटा ढुङ्गालाई उस राखेको के त्यहाँ तल ढुङ्गालाई प्रिजर्भ गरेर।
मन छ भने चाहिँ के के राखेको हो र?
यहाँ तल यहाँ माथि
यिनीहरूले मलाई एयरपोर्ट नै घुमायो कि खास हामी नानीले भनेको मानेको भए।
त्यहाँ यहीँ हो के, यहीँ हो।
कहाँ दोकान?
दोकान चाहिँ हेरेन, तर यति नै हिँड्न पर्थेन,
के लास्टै धेरै हिँडायो।
हामीले उता बाटोबाट अझ यताबाट जाने भनेको थियौँ,
भयो भयो भयो। अब
झन् लामो हुन्थ्यो।
झन् घुम्न मन लाग्यो अनि यताबाट गएको हो।
गाइस मलाई थकाइ लाग्यो, तिमीलाई लागेछ? हो एकदम ब्रेभ एकदम। हरू चाहिँ चिनजान भन्दै बाटोमा चिनेको मान्छे सबलाई बोलाउँदै गर्नु चिनजान चिनजान। र हामीहरू चाहिँ फाइनली दोकानमा आयौँ है।
रियल चिनजान
यदि हजुरहरू कोही छिन्डारातिर हुनुहुन्छ भने चाहिँ हाम्रो छिन्डारामा पूजा सामग्री पसल छ होइन, अनि त्यहाँ चाहिँ फलफुलहरू पनि पाइन्छ।
चिनजान
Please do visit our store.
चिनजान भएर पैसा माग्न गयो नि त।
हामीहरू आयौँ। अब चाहिँ हाम्रो पसल चाहिँ यो हो।
तर जान्न।
आजको लागि यति नै भन्छु है म चाहिँ भिडियो। अब म लास्टमा चाहिँ हजुरहरूलाई चाहिँ हाम्रो दोकान देखाउने छु। यो चाहिँ छिन्डाराको यो पोइन्ट हो भनेदेखि हाम्रो पसल चाहिँ यहाँ छ है। अब चाहिँ हामीहरू पसलको नाम ढोरबराई पूजा सामग्री तथा फलफुल पसल। प्लिज हाम्रो स्टोरमा आइदिनु होला होइन। रिका चाहिँ यस देखाएँ। हाई अङ्कल, ल बाई भनेर सबैजनाले अब बाई the end by. यदि यो लास्टसम्म भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज do suggest me, मैले चाहिँ अब अर्को नेक्स्ट भिडियो चाहिँ के कुरामा लिएर, के कन्टेन्टमा, यो गर न यो गर न। Okay, I will do that.